संविधान बमोजिम शान्तिपूर्ण ढङ्गबाट आफ्ना मागहरू लिएर आन्दोलन गर्न पाउने त्यो नागरिकहरूको अधिकार हो, संवैधानिक हकको अधिकार हो। यो देशका झन्डै 6 लाखभन्दा बढी किसानहरूले, विशेष गरी दुध किसानहरूले आफूले बेचेको दुधको रकम भुक्तानी पाऊँ भनेर आजदेखि काठमाडौँमा आन्दोलन गर्दै हुनुहुन्थ्यो। आज बिहानदेखि उहाँहरूले आन्दोलनको कार्यक्रम अगाडि बढाउनु भयो। यो आन्दोलनको कार्यक्रम उहाँहरूले अपरझट 81 कसैलाई थाहा नदिकन गरेको होइन। प्रशासनलाई, गृह प्रशासनलाई जानकारी दिएर, सूचना गरेर यो ठाउँमा कार्यक्रम गर्छु भनेर अनुमति लिएर उहाँहरूले धरना गर्दै हुनुहुन्थ्यो। दुध किसानहरूले काठमाडौँको दुग्ध विकास संस्थान लैनचौरको परिसरमा गेटमा धरना बस्दै हुनुहुन्थ्यो। प्रहरीहरूको धरपकड भयो। प्रहरीहरूले 45 भन्दा बढी किसानहरूलाई गिरफ्तार गरे। बिहान उहाँहरूलाई कालीमाटी हिरासतमा राखियो। म बिहान पुगेर उहाँहरूलाई भेटेर आएँ। उहाँहरूमाथि अलि मर्यादित व्यवहार पनि भएन भन्ने छ। किसानहरूको जायज माग छ सम्माननीय सभामुख महोदय, उहाँहरूको न्यायोचित विषय छ। उहाँहरूले दुध बेच्नुभयो, सरकारलाई बेच्नुभयो, निजी डेरीहरूलाई बेच्नुभयो। दुध बेचेको रकम भुक्तानीका लागि आन्दोलन गर्न पर्ने परिस्थितिमा किसानहरू पुगे। डिडिसीबाट, सरकारबाट झन्डै 2 अर्ब किसानहरूले दुधको मूल्य रकम प्राप्त गर्नुपर्नेछ, निजी डेरीहरूबाट झन्डै 3 अर्ब। यसरी हेर्दा 6 लाख किसानहरूको उहाँहरूले बेचेको दुधको रकम झन्डै 5देखि 6 अर्ब राज्यबाट वा निजी डेरीबाट प्राप्त गर्नुपर्नेछ। ती किसानहरूले दुधको मूल्य नपाउँदाखेरि, भुक्तानी नपाउँदाखेरि उहाँहरू पीडित हुनुहुन्छ। उहाँहरूका गाई बस्तुलाई दिने पिठो चक्कर दाना किन्न सकिने अवस्था छैन। उहाँहरू ब्याङ्किङ काममा सहकारीबाट ऋण लिनुभएको छ, ब्याङ्कबाट ऋण लिनुभएको छ, सावा ब्याज तिर्न सक्ने अवस्था भएको छैन। छोराछोरी बच्चा बच्चीको पढाइ इत्यादि सामाजिक कर्म, विवाह यी लगायत सबै प्रभावित हुने अवस्थामा किसानहरू पुगेको छ। त्यसकारण सम्मान्य सभामुख महोदय, आजको बैठकको सुरुमै म सरकारको विशेष गरी कृषि मन्त्रालय, अर्थ मन्त्रालय र सम्मान्य प्रधानमन्त्रीज्यूको पनि म ध्यानाकर्षण गराउन चाहन्छु। यो राज्यको तर्फबाट र राज्यले वातावरण बनाइदिएर निजी डेरीको तर्फबाट किसानहरूले पाउनुपर्ने दुधको भुक्तानी बकैता अविलम्ब प्राप्त होस्, भुक्तानी गरियोस्। यसको लागि म जोरदार माग गर्न चाहन्छु। हामीलाई थाहा छ सम्मान्य सभामुख महोदय, यो आज भर्खरको समस्या होइन। यो 6-7 महिना अगाडिदेखि किसानहरूले दुधको मूल्य भुक्तानी पाइरहनु भएको छैन।